ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय भक्त भागवतहरू, जय श्री कृष्ण। आज हामी यो जीवनमा कति दुःख कष्ट आइपर्छ है। यी दुःख कष्ट अनेकौं जस्तो लाग्छ। आज एउटा बाधा आइपर्छ, भोलि अर्को आइपर्छ, कैयौँ कुराहरूको दुःख हुन्छ, हामीलाई त्यस्तो आभास हुन्छ। तर शास्त्रले के वर्णन गरेको छ भने सज्जन, यो जीवनमा दुःख त तिनै प्रकारका मात्र हुन्छन्। एउटा आध्यात्मिक दुःख, आदिदैविक दुःख, आदि भौतिक दुःख। यी तीन प्रकारका दुःखले हामीलाई ग्रसित गरिरहेको छ सज्जन। यी तीनवटा दुःखहरूबाट कसरी पार पाउन सकिन्छ? आज शास्त्रमा रहेर तीनवटा विधि, तीनवटा नियमको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। हेर्नुहोस्, आध्यात्मिक दुःख हुँदै गर्दा हामी मनको दुःख, यो संसारमा कसैसँग बिछोड भयो, कसैले छोडेर जानुभयो, कसैको देहावसान भयो, अनि हामीलाई मनको दुःख लाग्छ। हामीले केही द्रव्य आदि आर्जन गर्यौँ तर कारणवश गुमाउनु पर्यो, त्यो सम्पत्ति तपाईँको अधीनमा रहेन। यस्ता दौलत आदि, द्रव्य आदि, स्वर्ण आदि छन् र तपाईँको अधीनमा रहिरहेको छ र अचानक तपाईँको अधीनबाट अर्कैले लियो भने तपाईँलाई कति पीडा हुन्छ, तपाईँ हामीलाई पीडा हुन्छ नि। त्यो आध्यात्मिक दुःख हो सज्जन, त्यसलाई आध्यात्मिक दुःख भनिन्छ, मनको दुःख। अर्को आदि भौतिक दुःख। हेर्नुहोस्, आदि भौतिक दुःख हाम्रो जन्म भयो, जन्म भएपछि यो धराधाममा आयो, यो मर्त्यलोकमा आयो, जीवनयापन गर्दै गर्दा कहिले खुट्टामा चोट लाग्छ, कहिले काँडा बिच्छ है, कहिले ज्वरो आउँछ, त्यस्ता रोगहरू आइरहन्छन्, अङ्गभङ्ग भइन्छ। अब यी अङ्गभङ्ग भएर यो शरीरबाट हुने दुःखलाई के भनिन्छ त भन्दा यसलाई आदि भौतिक दुःख भनिन्छ। आदिदैविक दुःख पनि छ। आदिदैविक दुःख वज्रपात भएर, चट्याङ लागेर, हावाहुरी आएर, असिना पानी परेर, यी दुःखहरूबाट भुइँचालो गएर, बाढी आएर जब कष्ट हामीलाई प्राप्त हुन्छ नि, त्यो दैविक दुःख भनिन्छ त्यसलाई सज्जन। यी तीनवटा दुःख छन्। तपाईँ जति कल्पना गर्नु, लाखौँ दुःख मेरो छ, मान्छेले बुझ्दैनन् मसँग कति दुःख छ भनेर हामी कुरा गर्छौँ, तर वास्तवमा तीनवटा दुःख छ। यी तीनवटा दुःखको समाधानको लागि म केही चर्चा गर्न गइरहेको छु सज्जन। हेर्नुहोस्, सर्वप्रथम हामीहरू जीवनयापन गर्दै गर्दा कर्ममा निष्ठा राख्नुपर्छ। कर्म, हामीले कर्म गर्दैछौँ भने त्यसमा निष्ठा लगाउनुपर्छ, अनि मात्र ती तीनवटा दुःखबाट पार पाउन सकिन्छ, नभए पार पाउन सकिँदैन। कर्ममा निष्ठा। हेर्नुहोस्, गुरुजी म त बुढो भएँ, केही गर्नै सक्दिनँ, कामै गर्न सक्दिनँ भन्ने लाग्छ भने त्यसको पनि उपाय छ। परमात्मामा भक्ति लगाउने, त्यो नि कर्म हो नि त। कर्म परमात्माको भजन कीर्तन गर्ने, त्यसरी गर्नुभयो भने तपाईमा के हुन्छ त भन्दा आत्मविश्वास जागृत हुन थाल्छ, निरन्तरता हुन थाल्छ। कर्ममा निष्ठा हुनुपर्छ। कर्ममा निष्ठा हुनुको तात्पर्य के हो भने कुनै कार्य गरिरहनु। हामीले बाँचुन्जेलसम्म केही न केही त गर्नै पर्छ सज्जन। तपाईँ केही नगरिकन बन्द कोठामा खाली बस्नुभयो भने झन् तनावमा गइन्छ। कोही कोही भन्नुहुन्छ कति काम गर्नु हैन, सुतेर खान पाए हुन्थ्यो भन्छौँ नि। सुतेर खान त त्यो रिडको हड्डी भाँचियोस् अनि सुत्यौँ त एक दिन दुई दिनमै थला परिहालिन्छ नि, कहाँ त्यस्तो मन लाग्छ र सुत्न पनि। यो जीवनमा जे कार्य गरे पनि मन लाग्दैन सज्जन। त्यही भएर शास्त्रले के वर्णन गरेको छ भने कर्ममा निष्ठा गर, केही न केही गरिराख, अनि श्रद्धामा स्थिरता हुनुपर्छ। आज श्रीकृष्णको भजन कीर्तन गरियो, जप पनि गर्यो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्यो, भोलिपल्ट छैन, भोलिपल्ट फेरि ओम दुर्गा देव्यै नमः, ओम दुर्गा देव्यै नमः, ओम दुर्गा देव्यै नमः भन्यो। पर्सि फेरि छैन, पर्सि निकोर्सीतिर यो भगवानले पनि खोइ पार लगाउला जस्तो छैन, अर्को भगवान कुनै भगवान। त्यसरी हामीले दिन प्रतिदिन परिवर्तन गरिराख्यौँ आफ्नो इष्ट देवता भने त्यसमा बाधा अड्चन हुन्छ सज्जन। सनातनीले सबै भगवानको पूजा अर्चना गरेका हुन्छन्, तर एउटा देवता, एकजना देवता, एकजना भगवानलाई हामीले इष्ट देवताको रूपमा मानेका हुन्छौँ। इष्ट देवता परिवर्तन गर्नु हुँदैन सज्जन। बार बार तपाईँले परिवर्तन गर्नुभयो भने तपाईँको मनमा स्थिरता आउँदैन, तपाईँको श्रद्धामा स्थिरता आउँदैन सज्जन। कहिले कुनै त अरू धर्ममा जाँदा राम्रो हुन्छ होला, यो धर्ममा त केही त छैन। वास्तवमा जो विचलन भएर अरू अरू धर्ममा मान्छे गइरहेका छन् नि, वास्तवमा बुझेर गएको जस्तो चाहिँ मलाई लाग्दैन सज्जन। जसले धर्मशास्त्र पनि ज्ञान गरेको पढेको हुँदैन, जसलाई धर्मशास्त्रको बारेमा ज्ञानै हुँदैन, शास्त्रले के भनिराखेको छ, वेदले के भनिराखेको छ, उपनिषदका ती ऋचाहरूले के भनिराखेका छन्, त्यतापट्टि त लाग्दै नलागो, पढ्दै नपढो। अनि ज्ञान हासिल नगरिकन अलि अरूले भनेको भरमा, अरूले के के कुराहरू भनेका कुराहरू सुनेको भरमा मान्छे आज विचलित भइरहेका छन्, आफ्नो घर छोडेर अर्काको घरमा गएर बसिरहेका छन्, निवास गरिरहेका छन्। हेर्नुहोस्, त्यही भएर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, परमात्माले भनिरहनु भएको छ, सबै धर्महरूलाई त्याग गरेर मेरो शरणमा आउन भगवानले भनिरहनु भएको छ, बारम्बार भनिरहनु भएको छ। हेर्नुहोस्, यही प्रकारले कर्ममा निष्ठा हुनुपर्छ अनि श्रद्धामा स्थिरता हुनुहुन्छ, श्रद्धामा स्थिरता हुनुपर्छ। श्रद्धावान लभते ज्ञानम। तपाईमा श्रद्धा छ भने अनि तपाईले ज्ञान प्राप्त गर्नुहुन्छ। ज्ञान प्राप्त गरिसकेपछि तपाईको आत्मा पनि शान्तितर्फ जान्छ। त्यो आत्माले पनि पुण्य आर्जन गर्न थाल्छ सज्जन, जीवात्माले। अर्को कुरा साधनामा निरन्तरता हुनुपर्छ। हेर्नुहोस्, साधना गर्दैछौँ भने आज हामी एउटा काम गर्छौँ, व्यापार बिजनेस गऱ्यौँ, एक वर्ष भयो, 1.5 वर्ष भयो, 2 वर्ष भयो, अब मलाई त फाइदा भएन, यो व्यापार क्षेत्रमा म यो छोडिदिन्छु, अर्कै गर्छु भन्न थाल्नुभयो भने तपाईँको साधना पूर्ण भएन सज्जन। साधना भनेको निरन्तरता हुनुपर्छ। निरन्तर रूपले तपाईँ त्यहाँ लागिरहनु भयो भने अनि तपाईँलाई केही वर्षपछि तपाईँलाई सफलता हात लाग्ने हो। नभए त आज गरियो अनि भोलि मन लागेन, आहा म त पर्सि अर्कै गर्छु भन्न थाल्नुभयो भने तपाईँको जीवन पनि स्थिर रहँदैन। साधनामा स्थिरता हुनुपर्छ। हेर्नुहोस्, उपनिषदमा के भनिएको छ भने नायनात्मा बलहीनेन लभ्य। हेर्नुहोस्, नायमात्मा बलहीनेन लभ्य। जुन आत्मा छ नि, आत्मा परमात्मा तत्त्व प्राप्त गर्नका लागि होस् अथवा तपाईँले यही जीवनमा कुनै कुनै उत्कृष्ट काम प्राप्त गर्नका लागि होस्, बलहीनेन, बलहीनद्वारा चाहिँ प्राप्त हुँदैन। बलहीन, अब शक्तिहीनद्वारा आत्मविश्वास छैन। आत्मविश्वास बिना यो धराधाममा त, यो हो लोकमा त कुनै कुराको सफलता हात लाग्दैन अथवा परमात्मा त हात लाग्ने परै जाहोस्। यो हो उपनिषदको घोष हो। यस्तै प्रकारले गीतामा पनि भनिएको छ, श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रियः। हेर्नुहोस्, तपाईँले इन्द्रियहरू, इन्द्रिय भन्ने बित्तिकै हामीले यी जति पनि नाक, कान, आँखा, मुख, छाला, जिब्रो, हात, खुट्टा, गुप्ताङ्ग आदि यी जति पनि छन् इन्द्रियहरू, यी इन्द्रियहरूको वशमा रहेर तपाईँले जीवनयापन गर्दै हुनुहुन्छ भने पक्कै पनि सज्जन तपाईँमा श्रद्धा भाव चाहिँ आउँदैन। त्यो श्रद्धा भाव आउनका लागि तपाईँले यो इन्द्रियहरूलाई जितेको हुनुपर्छ। हेर्नुहोस्, अनि श्रद्धावान लभते ज्ञानम, अनि त्यो इन्द्रियहरूलाई तपाईले जित्नुभयो, अनि इन्द्रियहरूलाई जित्नुभयो र श्रद्धा पनि तपाईमा भयो भने अनि मात्र तपाईले त्यस्तो ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। त्यो ज्ञानले तपाईलाई सार्थकता दिन्छ, पूर्ण दिन्छ। हेर्नुहोस्, यी तीनवटा कुराहरू, ज्ञानमा निष्ठा, हेर्नुहोस्, श्रद्धामा स्थिरता, साधनामा निरन्तरता, यति तीनवटा कुराले आध्यात्मिक, आधिदैविक, आदि भौतिक जुन दुःखहरू छ नि, यसलाई तपाईले बिर्स्याइदिन सक्नुहुन्छ कि। यो जीवनमा यो कुरा छैन भने चाहिँ तपाईलाई निरन्तर तपाईमा सम्झना आइरहन्छ, मलाई यो पनि दुःख छ, त्यो पनि दुःख छ, म केही गर्नै सक्दिनँ, म त यही कोठामा थलिएर बसेको छु, म घरै बसिरहन्छु, यस्ता भावहरू आउन थाल्छ। तर तपाईले कर्ममा निष्ठा, साधनामा निरन्तरता, अर्को श्रद्धामा स्थिरता, यति तीनवटा कुरा यदि तपाईमा छ भने यी तीनवटा दुःखले तपाईलाई केही पनि गर्न सक्दैनन्, हलचल गराउन सक्दैनन्। हेर्नुहोस्, त्यही भएर आध्यात्मिक शास्त्रमा भनिएको छ ओम शान्ति शान्ति शान्ति, तीनचोटि शान्ति भन्छौँ नि हामी। तपाईले कल्पना गर्नुभएको होला कतै धर्मसभा भइरहेको छ, कतै ज्ञानका महत्त्वको बारेमा चर्चा भइरहेका छन्, जहाँ भागवत आदि, वेदका अर्थ आदि त्यस्तो धर्मसभाहरू भइरहेको छ भने महापुरुषहरूले पहिला मङ्गलाचरण गर्दै गर्दा शान्ति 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 भन्नुहुन्छ। त्यो शान्ति कस्तो शान्ति त भन्दा हाम्रो जीवनमा तीनवटा दुःख छन्, त्यो तीनवटा दुःख चाहिँ शान्ति होस्, शान्ति होस्, शान्ति होस् भनेको। तीनचोटि शान्ति गर्नुकै तात्पर्य त्यो तीनवटा दुःख चाहिँ नाश होस्। हेर्नुहोस्, मैले के भने, कर्ममा निष्ठा हुनुपर्छ। निष्ठा भनेको लगाव हुनुपर्छ। कर्ममा लगाव छ भने के हुन्छ, अनि श्रद्धामा पनि स्थिरता हुन थाल्छ, श्रद्धामा स्थिरता आउँछ, अनि स्थिरता आएसँगै साधनामा निरन्तर रूपले अगाडि बढिरहन्छ। साधना निरन्तर रूपले अगाडि बढिरहन्छ। त्यो बढ्दै गर्दा एक दुई वर्षमा त हामीलाई सफलता हात लागिहाल्छ। यिनै शब्दवाणीका साथमा म विश्राम लिँदैछु। यस्तै यस्तै रोचक भिडियो लिएर म फेरि फेरि आउनेछु। जय श्री राधे।